नमस्ते सम्पूर्ण साथीहरूलाई म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। सवारी जाँचका क्रममा ट्राफिक प्रहरीले चालकको चापी खोस्न नपाउने भएका छन्। माघ 16 गते न्यायाधीश चन्द्रमणि ज्ञावली र कवि प्रसाद न्यौपानेको संयुक्त इजलासले चालकको चापी खोस्ने कार्य गैरकानुनी भएको ठहर गर्दै कानुन बमोजिम मात्र कार्य गर्न प्रहरीलाई आदेश जारी गरेको हो। कार्तिक 21 गते पाटन उच्च अदालतमा ट्राफिक प्रहरीको चापी खोस्ने कार्यविरुद्ध विवेक चौधरीले रिट दायर गरेका थिए। उनले सवारी चालकको चापी खोस्ने कार्यले व्यक्तिको निजी सम्पत्तिमा हस्तक्षेप गर्ने र संविधानको धारा 16 र 17 ले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने तथा स्वतन्त्रताको अधिकारको उल्लङ्घन हुने बताएका थिए। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 र 160 ले प्रहरीलाई कारबाहीका लागि केही अधिकार दिएको भए पनि सवारी चालकको चापी खोस्ने अधिकार भने स्पष्ट रूपमा छैन। अदालतले मनोमानी रूपमा चाबी खोस्ने कार्य राज्यको अनावश्यक हस्तक्षेप र व्यक्तिको गरिमामा आँच पुर्याउने भएकाले यस्तो कार्य तत्काल रोक्नुपर्ने ठहर गरेको छ। पाटन उच्च अदालतले ट्राफिक प्रहरीलाई कानुन अनुसार मात्र कारबाही गर्न निर्देशनात्मक आदेश दिएको छ। निर्देशनात्मक आदेशको पूरा विवरण सार्वजनिक भइसकेको छैन। अदालतको आदेशपछि प्रहरीले कानुनको दायराभित्र रहेर मात्रै सवारी जाँच गर्नुपर्ने भएको छ। सडकमा विदेशी पर्यटकको समेत चापी खोसेर प्रहरी विवादित बनेको घटनापछि यो विषयले थप चासो पाएको छ। कृपया हजुरहरूलाई यो नियम, यो अदालतको आदेश कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला।